हो, कति रुपियाँको? प्रशस्त मात्रामा उपलब्ध छ। तपाईँहरूले पाउन सक्नुहुन्छ बजार मूल्यभन्दा 2-4 रुपियाँ सस्तो गरेर। नजाऊ के छोरी, नजाऊ त्यहाँबाट, चोट लाग्छ, चोट लाग्छ। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मैले भिडियो घरबाट स्टार्ट गरेको छु। आज हामी हाम्रो घरमा आउनु भएको छ हाम्रो ठुलो मम्मी। के छ ठुलो मम्मी खबर? हजुर के छ? ठिकै छ। हो, खानपिन खानु भएको छ कि नास्ता पानी के छ? हो, ठिक छ अरे। हाम्रो घर आएको छ ठिकै। के छ खबर?
ठिक छ।
GR7 को हो क्या? रोनाल्डोको बिग फ्यान हो? हो, त फुटबल खेल्छस्? पनि रोनाल्डोको बिग फ्यान रहेछ, अनि त्यसपछि फुटबल पनि खेल्दो रहेछ। एकैछिन मम्मीसँग कुरा गर्न चाहन्छु। हाम्रो मम्मी चाहिँ यहीँ हुनुहुन्छ है। मम्मी के छ खबर?
ठिकै छ, सब ठिक छ।
हो, के हो पुरा दसैँ भयो त?
अहिले भाँडो धोँदैछ, अलि पछि कुखुरा काट्ने हो, मासु बेच्ने हो।
ए, मासु पनि बेच्नुहुन्छ हजुरहरूले? अनि के अरे त्यो मकैको पनि व्यवस्था छ भन्ने सुन्छु त, के हो?
मकैको पनि व्यवस्था छ, कसैलाई खान मन लाग्छ भने लिन आउन सक्नुहुन्छ।
कस्तो मकै हो?
अनि हरियो मकै।
गाइस तपाईँले सुनिसक्नु भएको छ, मम्मीले भनिसक्नुभयो। हाम्रो घरमा चाहिँ अहिले के भन्छ त्यो हरियो मकै चाहिँ प्रशस्त धेरै छ। त्यो तपाईँहरूलाई यदि आवश्यक छ भने यो समयमा पनि हरियो मकै पोलेर खान्छु भन्ने मन विश्वास चाहना छ भने त्यो हामीसँग उपलब्ध हुन सक्छ। देख्न सक्नुहुन्छ हरियो मकै। हाम्रोमा चाहिँ अहिले यो समयमा पनि एकदमै हरियो मकै प्रशस्त मात्रामा उपलब्ध छ। तपाईँहरूले पाउन सक्नुहुन्छ बजार मूल्यभन्दा 2-4 रुपियाँ सस्तो गरेर होलसेल मूल्यमै। छिन्चु र सुर्खेतमा चाहिँ डेलिभरीको व्यवस्था छ। बजारमा चाहिँ, घरमा चाहिँ होइन, यदि बजारमा अर्डर गर्नुभयो भने 10, 20, 30 त्यहाँदेखि माथितिर गर्नुभयो भने तपाईँहरूलाई उपलब्ध गराइदिन सक्नेछौँ। यस्तो किसिमको मकै छ, पुरै भरिएको राम्रो मकै है गाइज। यदि कसैलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अब चाहिँ मेरो रोशना छोरी स्कुलबाट आउने बेला भयो। अब म चाहिँ केही समयमा रोशना छोरीलाई ल्याउन जानेछु, यहाँबाट हिँड्नेछु। अनि रोशना छोरी आइसकेपछि स्कुलमा के के पढिन् त त्यो गाइज हामीले थाहा पाउनेछौँ। ल उहीँ गएर भेट्नेछु है तपाईँलाई। आऊ यता यता आउने हो कि नै?
ल्याउ झोला ल्याउ।
अरे मलाई लिएको के काम भयो त यहाँ बोलाएको? ल गाइज, रोशना चाहिँ स्कुलबाट आइसकेकी छ। मैले चाहिँ लिएर आइसकेँ भनौँ न, गएको थिएँ ल्याइसकेँ। यो चाहिँ आज मसँग आउन माने नि। रोशना यता हेर त, एकचोटि हेर्थ्यौ त। रोशनाले त मतिर पनि हेर्न पनि मान्ने। अब म चाहिँ यताबाट तलतिर मामा घरतिर घर भन्न लाग्दैछु, त्यताबाट जान्छु है त। बाई बाई रोशना, गएँ म, बाई। यता जान्छु त, अब आइनेस् मसँग, बोलाउन आएको जस्तै ल्याउन आएको जस्तै लागेन। नजाऊ के छोरी, नजाऊ त्यहाँबाट, चोट लाग्छ, चोट लाग्छ, अरे चोट लाग्छ के, आऊ आऊ, चोट लाग्छ, आऊ। ल जाऊ है, बाई बाई। म यताबाट जान्छु अब, तिमीले मान्यौ कि त आऊ मसँग, म बोकेर लग्छु घर। बाई बाई, बोकेर लाग्छु के, आऊ के, आऊ आऊ माया, आऊ आऊ। ल गाइज, मान्दै मान्दैन के गर्ने, तपाईँहरूलाई घर गएर भेटिन्छ है। ल गाइज, रोशना स्कुलबाट आइसकेपछि अब रोशना र म जान लाग्छौँ। कहाँ जान लाग्छौँ रोशना हामीहरू?
चाउमिन खानु।
चाउमिन कसले खुवाउने हो आज चाउमिन?
दाजुले।
हो, कति रुपियाँको? टन्नै खान्छौँ क्या होइन आज? टन्नै खान्छौँ क्या है चाउमिन त? हो र।
अनि त्यो यहाँ अलिक सानो अनि
ल गाइज, हामी चाहिँ आज जाँदैछौँ जमुना दिदीकोमा चाउमिन खानलाई। के हुन्छ, कस्तो हुन्छ, कस्तो चाउमिन खान्छौँ त आज रोशनाले मैले। के छ खबर? कहाँ छौँ हामी, कहाँ छौँ?
चाउमिनमा।
कसकोमा?
जमुना आन्टीकोमा ठाउँमा।
जमुना आन्टीकोमा छौँ। के खाने हो आज?
चाउमिन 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 चाउमिन।
कति खाने हो कति?
धेरैमा।
गाइज अहिले चाहिँ हामी जमुना दिदीको चाउमिन पसलमा छौँ। चाउमिन अर्डर भइसकेको छ। हामी चाहिँ आज खानेछौँ अन्डा चाउमिन।
म अन्डा खानु।
म खान्छु चाउमिन, तिमी खाने है। आज खानेछौँ अन्डा चाउमिन रोशनाले र मैले। गाइज यहाँको चाउमिन, यहाँको अन्डा चाउमिन चाहिँ कस्तो स्पेसल बन्छ त कालदमार फेरिगङ्गा 5 मा रहेको जमुना दिदीको पसलमा छौँ अहिले। ल गाइज हाम्रो चाहिँ अहिले चाउमिन आइसकेको छ। रोशना खाँदैछन्। खाऊ रोशना चाउमिन। कस्तो छ चाउमिन भन न, कस्तो छ?
एकदम राम्रो, एकदम राम्रो।
हँ? हाम्रोमा चाहिँ चाउमिन आइसकेको छ, एकदमै स्पेसल छ भनौँ न, बहुत दामी बनाउनु भएको। खाइदिउँ है।
एउटा पनि घर लग्ने हो, एउटा पनि घर लग्ने।
जा प्लास्टिकमा लिएर जा, जा त यो आगो लाग्दैन, जा प्लास्टिक लिएर आइज, यो राखिदिनु मम्मीलाई, जा प्लास्टिकमा लिएर जा। रोशनाले भने गाइज यो चाहिँ घर लगिदिने रे इच्छालाई। गाइज अहिले चाहिँ हामी चाउमिन खाएर रोशनाहरूमा आइसकेका छौँ। रोशना चाउमिन कस्तो भयो?
हजुर, मिठो।
मिठो? कति मिठो थियो जमुना दिदीको, जमुना आन्टीको? बाबा मिठो थियो त्यस्तो। कति खायो तिमीले?
यति।
अगायो टन्न भयो पेट? अगायो के हो?
अलिक सब।
हो ल गाइज अब चाहिँ अहिले हामी घर जाँदैछौँ। तपाईँलाई घर घर भेट्नेछु है म। गाइज अहिले चाहिँ हामी रोशना र म चाउमिन खाएर घरमा आइसक्यौँ। कस्तो लाग्यो त मेरो आजको भ्लग? आयो सबैजनालाई राम्रो लाग्यो होला। मनपर्छ भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस्। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब चाहिँ भिडियो बिदा हुन्छु गाइज, बाई बाई बाई।